नियमावलीको होइन, यहाँ संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले अनेक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
प्रधानमन्त्री, मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन, यहाँ संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्।
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति सिरकभित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
त्यसैले गर्दा अहिले मान्य सदस्यहरू आसन ग्रहण गरेर यो प्रधानमन्त्रीलाई दिएको समयमा यहाँहरूले सुन्नुपर्छ।
केही दिन यता संसद अवरुद्ध छ। सुशासन र त्यसमा कम्प्रोमाइज भएका विषयमा प्रश्न उठ्नु स्वाभाविक छ।
मान्य सदस्यहरू, यहाँहरू हल्ला गरेर हुँदैन।
सरकारका
यहाँहरूलाई समय पाएपछि यहाँहरूले बोल्न सक्नुहुन्छ।
काम कारबाहीप्रति प्रश्न उठाउने वा समर्थन गर्ने स्थल नै यस सम्मानित सदन हो।
त्यस कारणले मैले यहाँहरूलाई अहिले समय दिएको छैन, आसन ग्रहण गरेर बस्नुहोस्।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति सिरकभित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
त्यसैले गर्दा मिनटभित्र आफ्नो के कुराहरू हो, केमा नियम आपत्ति केमा हो, होइन नियम आपत्ति केमा हो त्यो यहाँहरूले राख्न पाउनुहुन्छ।
महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गरौँ, के आपत्ति हो उहाँको?
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्, यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को विनय हटाई भिडियो सहित